त्यस्तो कोही आएर त्यो इन्भाइरोमेन्ट क्रिएट भयो भने र मलाई खुसी बनाउन सक्नुभयो कि भयो भने जुइनोलाई म यति न्याय गर्छु भनेर त्यस्तो कोही आएर डेयर गर्नुभयो भने डेफिनेटली यसबारे सोच्नेछौँ हामी, फाइन प्रिन्ट र म सोच्नेछौँ।
Alright. प्यारी ऋचा, तिम्रो प्रेमको जुइनो बलियो गरी बाँधियोस्। कस्तो मिठो। Thank you.
Right, जुइनोको बिनिता बरालको बुक विमोचनमा आफै सहभागी हुनुभयो, फर्स्ट रिडर आफै रहनुभयो, के एक्सपिरियन्स पाउनुभयो, कस्तो रह्यो जुइनो?
अब एकदमै धेरै ठुलो प्लेजर हो मेरो लागि होइन, पहिलो one of the very very first reader of this book, print भएर आउने बित्तिकै मेरो हातमा परेको किताब हो होइन। र मलाई लाग्छ फर्स्ट थिङ त किताब आफैमा एकदमै राम्रो भएकोमै बधाई छ विनितालाई होइन, एकदम राम्रो रिभ्यू पाउँछ जस्तो लाग्छ मलाई, किनभने लेट अहिले रिसेन्टली नै पनि तपाईँ हेर्नुहोस् जति पनि लभ स्टोरीहरू आए होइन बुकमा, र जुन किताब पढ्ने कल्चर डेभलप भएको छ नेपालमा, त्यसले गर्दाखेरि चाहिँ म एकदमै धेरै पोजिटिभ छु। उसले एकदम मिहिनेत गरेर लेखेको किताब छ र एकदम ब्युटिफुल लभ स्टोरी छ। मलाई एकदम त्यो पढ्दै जाँदाखेरि त्यो एउटा इमेजिनेसनमा गएको थिएँ कि म पनि पुगेको थिएँ, फिल्मै हेरे जस्तो लागेको थियो मलाई।
राइट, ऋचाको यो रिभ्यू बिनिता बराल एज अ फ्रेन्डले गर्दा हो, as a Binita Baral good friend भएर होस्, एउटा नायिका भएर होस्, अथवा जुइनो आफैमा एउटा राम्रो बुक भएर यो रिभ्यू हो तपाईँको?
विनितासँग त्यति धेरै क्लोज कहिले पनि थिएन म होइन, अहिले मात्रै होला म यो यसैको दौरानमा, किनभने ऊ एक्ट्रेस म पनि एक्ट्रेस, एउटै फिल्ममा भेट्दाखेरि बोलचाल हुने गफ हुने हुन्थ्यो, तर त्यस्तो एकदम चाहिँ थिएन। तर विनिताले आफैले उसले कतैबाट थाहा पाएछ म एकदम धेरै किताब पढ्छु भनेर, अनि र निरजीहरू फाइन प्रिन्टसँग मेरो एकदमै राम्रो टर्म्समा छु म, त्यो कारणले गर्दा उहाँहरूले फोन गरेर चाहिँ ऋचाजी बिनिता बरालले बुक लेख्नु भएको छ भन्दा फर्स्टमा त म एकदम सक्ड भएँ, विनिताले बुक लेख्नु छ रियली? किनभने ह्याट्स अफ थियो, किनभने एकदमै धेरै दुःख लाग्छ, एकदमै धेरै ठुलो काम हो किताब लेख्नु भनेको होइन। सो त्यस पछाडि मैले पढिदिनु न, रिभ्यू गरिदिनु न भन्दाखेरि चाहिँ मैले ल sure I would love to do that भनेर भनेपछि पढेर मैले 14 आवर्समा दुईवटा सिफ्टमा चाहिँ यो किताब सकाएँ, किनभने यस्तो ब्युटिफुल किताब त तपाईँ छोड्नै सक्दैन। खाना भुलेर पढाएको थिएँ मैले किताब।
अलराइट, सबैभन्दा इम्पोर्टेन्ट पक्ष जुइनोको, जुन हामीले छुटाउनै हुँदैन, जो रिडरहरू हुनुहुन्छ, जो एकदम बुक पढ्न रुचाउनुहुन्छ अथवा बुक पढ्न रुचाउनुहुन्न, जुइनो किन पढ्न आउने उहाँहरू?
फर्स्ट थिङ त हेर्नुहोस्, भनौँ न लभ स्टोरी त हामीले नपढायो होइन, नदेखायो होइन, नहेरे होइन, एकदम धेरै हेरेको पढेको विषय हो होइन। तर जुन किसिमले उहाँले एग्रिकल्चरलाई ब्याकड्रप बनाएर चाहिँ लभ स्टोरी डेभलप गर्नुभएको छ होइन, त्यो बिउ छर्दादेखि लिएर होइन, त्यो धान फलेर नकाटुन्जेल दुईजना पात्रहरूको बिच, कथा र अशोक भन्ने पात्रको बिचको लभ स्टोरीलाई यस्तो मजाले मेटाफोरिकली डेभलप गर्नुभएको छ, त्यो एउटा चाहिँ मेजर पक्ष हो यो बुकको होइन। मान्छेलाई किताब उहाँले अघि पनि भन्नुभएको थियो एग्रिकल्चर किताब पढ्न मान्दैनन्, तर यो थ्रु चाहिँ मान्छेले एग्रिकल्चरको बारेमा पनि धेरै कुरा बुझ्नेछन्।
अघि ठ्याक्क प्रसङ्गमा आफैले रिड गर्नुभयो, आफैले क्वेसन्स पनि राइज गर्नुभएको थियो, त्यही क्वेसन मैले पनि सोध्न मन लाग्यो। कथाको कुरा आएको थियो, एकदम वन्डरफुल नाम भन्नुभयो, बिनिताजीले आफै भन्नुभयो बिहे गरिसके पछाडि छोरी जन्मायो भने म कथा नै नाम राख्छु भनिसके पछाडि तपाईँको रेस्पोन्स आएको थियो, धेरैजनाले राख्नुहुन्छ होला भनेर, आफ्नो दिमागमा के आयो त्यति बेला?
होइन, मैले त्यो किताब पढ्ने बित्तिकै नै सोचेको थिएँ, ओ my God, कथा is such a beautiful name. मेरो आफ्नै छोरी हुनु पर्दैन, मेरो कजन्सको कसैले कबाट नाम के छ होला छोरीको भने पनि म I'm definitely gonna suggest that, किनभने एकदमै ब्युटिफुल नाम छ। तपाईँ सोच्नुहोस् न होइन, कथा
अनि सोधेँ, तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ कथा रहनुभयो, जिन्दगीमा अशोकहरू छन् कि छैनन्?
अशोकहरू,
अशोकहरू हुन्छ नि, आफ्नो त्यो अशोकहरू त धेरै हुन्छ, सुन्नु न, अशोकहरू धेरै हुन्छ नि, तपाईँलाई फलोअप गरेर, तर तपाईँको पर्सनल अशोक
अशोकहरू कि अशोक, यो तपाईँले यो किताब पढ्नुभयो भने तपाईँले अशोकहरू भन्नुहुन्थेन होइन, किनभने कथाको अशोक त एउटै मात्र छ होइन, कथाको अशोक त एउटै मात्र छ।
डेफिनेटली म त पढ्न भ्याएको छुइनँ, तपाईँ फर्स्ट रिभ्युवर हुनुभयो नि त।
अब भनौँ न मेरो अशोक चाहिँ अहिले साँच्ची नै भन्नुहुन्छ भने पाइला राखिसक्नु भएको छैन होइन।
तपाईँको अशोक कथाको जन्म भयो, अशोक बाँकी छ।
कथा चाहिँ अब कथा त कथै हो होइन, तर छैन,
राइट, अन्तिममा विनिताजीको थ्रुबाट तपाईँले भनिदिनु पर्दाखेरि आम दर्शक श्रोतालाई जुइनुको लागि।
सबैभन्दा ठुलो कुरा त एउटा एक्ट्रेसले बुक लेख्नु भएको भन्ने बित्तिकै मान्छेले गरेर एकदम रियाक्सन दिनुहुन्छ। मैले एकदम धेरैजनाबाट पाएको छु, कसको किताब यो भनेर भन्नुहुन्छ। कहिलेकाहीँ मेरो ब्यागमा हुन्थ्यो कि जुइनो, अनि यस्तो हुन्थ्यो, कसले लेखायो बुक भनेर, बिनिता चपले हाइट्सको हिरोइन, एकदमै नराम्रो कि त्यो, किनभने तपाईँले एउटा कसैको एउटा करियरलाई लिएर अर्को उहाँको करियरलाई जज गर्न सक्नुहुन्न होइन। A doctor can be a writer होइन, anyone can be a writer के, police person can be a writer भनेपछि एउटा एक्ट्रेसले लेख्न सक्दैन भनेपछि त्यो किसिमको एउटा रेस्पोन्स पाउँदा त मलाई अलिकति किन त्यस्तो भने होला भन्ने जस्तो लागेको थियो होइन।
Definitely.
तर मलाई लाग्छ विनिताले यसको जवाब कसैलाई दिन पर्दैन। जुइनो पढ्नुहोस्, जुइनो पढ्नुहोस्, तपाईँले आफै जवाब पाइहाल्नुहुनेछ कि कुन लेभलको बुक उहाँले लेख्नु भएको छ र कति कुशल लेखिका चाहिँ उहाँ हुनुहुँदो रहेछ आफ्नो डेब्यू बुकबाट।
किताब आफै बोल्छ। Alright, thank you so much for being.
Thank you.